लिपुलेकमा भारतले सडक बनाएको विषयमा प्रधानमन्त्री बोलेनन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बोले भने सरकारको विदेश नीतिमा एमालेको टिप्पणी, कम्फर्टेबल बन्न वचनबद्ध सरकार राष्ट्रिय हितमाथि आँच ल्यायो। केपी शर्मा ओली भारतप्रति निकै आक्रामक रूपमा प्रस्तुति, चीनप्रति भने लचक र नरम। बालुवाटार जग्गा प्रकरणमा केपी शर्मा ओलीले भने सरकारी सम्पत्ति हिनामिना पार्ने माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिन खोजियो। अर्को फागुनमा तिनै तहका निर्वाचन सँगै गर्न गठबन्धनमा लगभग सहमति पक्का पक्की। सत्तारूढ दल गठबन्धनकै कारण न्यायालय पङ्गु भएको एमालेको टिप्पणी, अर्ली इलेक्सनको मान्यता एमाले अडिग छ। गठबन्धनले चुनावी कार्ड मात्र फ्याँकेको हो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सरकारले भारतसँग निरीहता प्रकट गर्यो। एमसीसीलाई भूराजनीतिक द्वन्द्वको विषय बनाउन खोजेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भारतसँग निरीहता प्रकट गरेको भन्दै केपी शर्मा ओलीले निकाले प्रेस वक्तव्य। जनकपुर प्रदेश राजधानी भनेपछि वीरगञ्जमा दिनहुँ प्रदर्शन, नेताहरूको पुतला बनाउँदै चलाउँदै अझ राजपत्रमा चुच्चे नक्सा नराखेको भन्दै देशैभरि चर्को विरोध। एमाले अध्यक्ष केपी शर्मा ओली पत्नी राधिका र पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीतालाई पनि कोरोना भाइरस संक्रमण पुष्टि, सीता भने गम्भीर। र लिपुलेकमा भारतले सडक बनाएको विषयमा प्रधानमन्त्री शेरबहादुर देउबा निरीह बने तापनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने बारम्बार भारतलाई यसरी दिँदैछन् धम्की। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकवृन्द, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनु सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, हाम्रो टिमबाट तपाई समस्त नेपालीहरूलाई एउटा आग्रह छ के भने दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मान स्वरूप यो भिडियोलाई एक लाइक गरिदिनुहोला। हो दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालको भूमि फिर्ता लिनका लागि जसले जे भने तापनि निकै कोसिस गरेकै हुन्। हो दर्शकवृन्द, लिपुलेकमा भारतले सडक बनाएको विषयमा प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एसका नेता माधव कुमार नेपाल यति बेला निरीह बने तापनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने बारम्बार भारतलाई चेतावनी दिँदै ढोका ढकढकाउँदै र भारतलाई कुनै न कुनै तर्फबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दबाब दिइरहेका छन्। तर दर्शकवृन्द, नेपालका शीर्ष नेता भनाउँदा भने नेपालको आमा बेचिँदा पनि चुपचाप बसिरहेका छन्। केही दिन पहिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत भारतलाई चेतावनी दिएका थिए। फेरि आज पनि दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई चेतावनी दिएका छन् र लिपुलेक, लिम्पुवाधुरा, कालापानी जस्ता नेपालका भूभाग भएको उनले बताएका छन्। दर्शकवृन्द, हो केपी is good भनेर अवश्य पनि यो भिडियोलाई सम्मान स्वरूप लाइक गरी एउटा हो दर्शकवृन्द, हामी नेपालीहरूले सत्यतालाई जसरी भए पनि स्वीकार्नै पर्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो नेता नेपालको भूमि फिर्ता ल्याउने कोसिस गरेकै हुन् भनेर एउटा लाइक गर्न नभुल्नुहोला। दर्शकवृन्द, तिब्बतसँग पुग्ने छोटो बाटो नेपालको लिपुलेक पास हुँदै बनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणापछि प्रधानमन्त्री शेरबहादुर देउबाले कुनै प्रतिक्रिया नदिए पनि प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने यसको बारम्बार विरोध गरेका छन्। केही दिन अघि राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउबाले लिपुलेक र कालापानी बारे कुनै विषय नै उल्लेख गरेका थिएनन्। तर आइतबार वक्तव्य जारी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भारतले नेपालमा सडक बनाउँदा सरकारले निरीहता प्रकट गरेको बताएका छन्। दर्शकबिन हो, नेपालको भूमि फिर्ता लिनेमा एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो नम्बरका नेता मानिन्छन्। त्यसैले पनि उनलाई हामीले सम्मान गर्न जरुरी नै रहेको छ। भारतसँग ऐतिहासिक सन्धि, दस्तावेज र प्रमाणका आधारमा सीमा विषय टुङ्गो लगाउन सार्थक पहल गर्नु त परैको कुरा हो।
लिम्पुवाधुरा, लिपुलेक र कालापानी लगायत नेपाली भूभाग भूमिमा भारतबाट एकतर्फी संरचना निर्माण भइरहँदा समेत आपत्ति जनाउँदै नेपालको अडान स्पष्ट पार्न समेत नसक्ने निरीहता प्रकट गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारलाई चुनौती दिँदै भनेका छन्। केपी शर्मा ओलीको यस्तै ओलीले विज्ञप्तिमा जयसिंह धामी बेपत्ता प्रकरणमा पनि सरकार नबोलेको भन्दै असन्तुष्ट जनाएका छन्। उनले चीन सीमा विषयमा पनि सरकारले एकतर्फी छानबिन समिति बनाएर हुँदैन नभएको विवाद झिकेको समेत आरोप लगाएका छन्। केपी शर्मा ओलीले भनेका छन्, भारतीय सुरक्षाकर्मीद्वारा तुइन चुडाइएर महाकालीमा बेपत्ता पारिएका जयसिंह धामीका सम्बन्धमा मौन बसेको सरकार राष्ट्रिय हित, स्वाभिमान र नागरिकको जीवन रक्षासँग जोडिएका कैयौं प्रश्नमा लाचार बनेको समेत बताएका छन्। यसैबीच अर्कोतिर विगतमै टुङ्गिसकेको चीनसँगको सीमाको प्रश्नमा एकतर्फी रूपमा छानबिन समिति बनाएको सरकारले समितिको प्रतिवेदनलाई गुपचुप राखेर छिमेकी राष्ट्रसँगको सम्बन्धमा अङ्कुश र आशंका र आश्वासन पैदा गर्ने काम गरिरहेको समेत उनले बताएका छन्। केपी शर्मा ओलीले यसैबीच अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा पनि बोलेका छन्। केपी शर्मा ओलीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना एमसीसीका विषयमा पनि सत्ता गठबन्धन दलभित्रै विभेद विरोधपूर्ण भाषा अभिव्यक्ति सिर्जना गरी विकास परियोजनालाई भू राजनीतिक द्वन्द्वको विषय बनाउनु भूमिका खेलेको पनि आरोप लगाएका छन्। ओलीले भनेका छन्, अमेरिकी अधिकारीहरूसँग एक खालको र आफ्ना कार्यकर्तासँग बेग्लै खालको कुरा गर्ने गठबन्धनका नेताहरूले दैय भूमिका खेलिरहेका छन् र जनतालाई दिग्भ्रमित पारिरहेका छन्, केपी शर्मा ओलीले बताएका हुन्। हिजो आफैले हस्ताक्षर गरेको सम्झौता ठिक थियो कि थिएन भनेर 5 वर्षपछि अध्ययन कार्यदल बनाउने जस्ता हास्यास्पद र कच्चा काम गरिरहेको समेत केपी शर्मा ओलीले बताएका छन्। सबैभन्दा राम्रो कुरो त भारतसँग ऐतिहासिक सन्धि दस्तावेज र प्रमाणका आधारमा सीमा विषय टुङ्गो लगाउन सार्थक पहल गर्नु त परको कुरा हो। लिम्पुवाधुरा, लिपुलेक र कालापानी लगायत नेपाली भूभागमा भारतबाट एकतर्फी संरचना निर्माण भइरहँदा आपत्ति जनाउँदै नेपालको अडान स्पष्ट पार्न समेत नसक्ने निरीहता प्रकट गरेको प्रति देउबाप्रति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली साँच्चै नै खनिएका छन्। दर्शकबिन, यसको लागि हामी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक सम्मान गर्न जरुरी रहेको छ। दर्शकबिन, अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो प्रेस वक्तव्य सार्वजनिक गरेका छन्। सरकारले भारतसँग निरीहता प्रकट गरेको आरोप लगाएका छन्। एमसीसीलाई समेत भूराजनीतिक द्वन्द्वको विषय बनाउन खोजेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। अर्ली इलेक्सनको मान्यतामा एमाले अडिग छ, गठबन्धनले चुनावी कार्ड मात्र फ्याँकेको हो भन्दै बताएका छन्। यसैबीच सत्तारूढ दल गठबन्धनकै कारण न्यायालय पङ्गु भएको समेत एमाले टिप्पणी गरेको छ। यसैबीच दर्शकबिन, अर्को फागुनमा नै तिनै तहका निर्वाचन सँगै गर्न गठबन्धनमा लगभग सहमति पक्कापक्की भए जस्तो भएको छ। बालुवाटार जग्गा प्रकरणमा केपी शर्मा ओलीले भनेका छन्, सरकारी सम्पत्ति हिनामिना पार्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल लगायतका नेताहरूलाई संलग्नता भएका नेताहरूलाई उन्मुक्ति दिन खोजिएको समेत उनले बताएका छन्। केपी शर्मा ओली भारतप्रति निकै आक्रामक रूपले प्रस्तुत भएका छन् भने सरकारको विदेश नीतिमा एमालेको टिप्पणी कम्फर्टेबल बन्न वचनबद्ध सरकार राष्ट्रिय हितमा आँच लिएर आएको बताएको छ। लिपुलेकमा भारतले सडक बनाएको विषयमा प्रधानमन्त्री बोलेनन् भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली डटेरै बोलेका छन्। दर्शकबिन, यता जनकपुर प्रदेशमा राजधानी बनेपछि वीरगञ्जमा दिनौँ जसो प्रदर्शन भइरहेको छ। नेताहरूको पुतला बनाउँदै यति बेला जलाउँदै गरेको स्थिति सिर्जना भयो। दर्शकबिन, नेपालका मन्त्रीहरू यति बेला नाङ्गो नाच नाचिरहेका छन्। दर्शकबिन, भारतीयलाई कतिपय नेपालीहरूले दुश्मन राष्ट्र घोषणा गरिसकेको अवस्थामा यता मधेस प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले हालै प्रकाशित राजपत्रमा नेपालको कालापानी, लिपुलेक, लिम्पुवाधुरा समेत समेटिएको भूभाग अर्थात् चुच्चे नक्सा नराखी पुरानी नक्सा राखेर राजपत्र प्रकाशित गरिदिएका छन्, तर उनले भुल भएको स्वीकार गरेका छन्। दर्शकबिन, यस्ता लाल गद्दार नेताहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? तपाईहरू यदि सच्चा नेपाली हुनुहुन्छ र यस्ता लाल गद्दार नेताहरूलाई तपाईहरूले देख्दा बित्तिकै मुटु भतभती पोल्छ भने अवश्य पनि तपाईहरूले यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरेर तपाईहरूले भारतीय विस्तारवादलाई परास्त गर्न र यस्ता दलालहरूको चङ्गुलबाट नेपाललाई फसाउनको लागि एउटा सानो लाइक गरेर यो हाम्रो भिडियोलाई तपाईहरूले अवश्य पनि सेयर र सहयोग गरिदिनुहोला। किनभने दर्शकबिन यति लाल गद्दार नेपालका नेताहरू छन्, तपाईहरूले देखिसक्नु भएको छ। यी लाल गद्दार नेताहरूले आफ्नै आमा मात्र बेच्न बाँकी रहेको छ। दर्शकबिन, यस्ता लाल गद्दारहरूलाई तपाईहरूले यो भिडियो मार्फत एक लाइक गरेर नेपालीहरूको उच्च मनोबल गनाउनको लागि विदेशी दलालहरूलाई तपाईहरूले अवश्य पनि दर्शकबिन यसको बारेमा तपाईहरूले एक पटक नेपाली आत्माले बोलेर तपाईहरूले अवश्य पनि प्रतिकार गर्न जरुरी रहेको छ।